मम्मीले च्वाट्ट पारेर भाइको दाँत फालिदिएपछि यसको रियाक्सन हेरौँ है। Hi guys, this is Rachana Basnet. आज चाहिँ म मेरो भाइको दाँत फाल्ने कोसिस गर्दैछु अनि यसले चाहिँ मानिरहेको छैन। अनि जे गर्दा पनि नमानेपछि अब चाहिँ फकाउनै पर्यो। अनि म चाहिँ फकाउँदैछु।
दाँत हेरे, यो दाँत अझै आएको छैन, यो दाँत फालेको 1-2 महिना भइसक्यो।
खै दिदी, खै जरा देखिन्न, जरा देखिन्न भाइ।
यस्तो छ, जरा यति छ छोर्न बाँकी।
यसको दाँत चाहिँ हामीले 2-3 दिन अगाडिदेखि नै फालिन खोजिरहेको थियौँ, तर यो डराएर मान्दै मानिरहेको थिएन कि। अनि अहिले चाहिँ हल्लिएर यतिसम्म भइसकेछ, पुरै जरा छोडिसकेको थियो, यतिले मात्र अल्झिरहेको थियो। अनि आज चाहिँ जसरी भए पनि फाल्नुपर्छ भनेर चाहिँ हामी फालिदिने कोसिसमा छौँ। अझै पनि मानिरहेको छैन, घरि के गर्छ घरि के गर्छ, बहाना मात्र पारिरहेछ। यति माया लाग्दो अनुहार देखिसकेपछि दाँत फालिदिन त मन लागेन, तर अब हल्लिसकेको दाँतलाई राखेर पनि त काम छैन। अनि यसको दाँत हेर्नु न, किरा लागेर कस्तो भएको छ कि यताउता सबैतिर किरा लागेछ। अनि यो दाँत चाहिँ कहिले फाल्छ भन्ने भइरहेछ कि। अनि मैले धागो मात्र बाँधिदिन्छु तेरो दाँतमा, अनि त आफै तान्लास् दुख्दैन भन्दा पनि मान्दै मानेन, धागो बाँध्नै दिएन यसले मलाई। अनि लास्टमा त के भन्छ, यो दाँत फालिसकेपछि मलाई के दिन्छस्, के पाउँछु मैले, दाँत फाले बापत मैले के पाउँछु भन्न लाग्यो। अनि जे भन्छस् त्यही दिउँला, पहिला दाँत त फाल भनेर भने। अनि लास्टमा त मम्मीले फालिदिने पो भन्छ।
मम्मीले गराइदिने।
अनि मम्मीले पनि धागो बाँध्नै दिन्न, कहिले के भन्छ कहिले के भन्छ, घरि घुर्की लागेको लागि गरिरहेको थियो। हुन त सानोमा दाँत फाल्ने भनेपछि सबैलाई डर लाग्छ, हामी पनि यस्तै गर्थ्यौँ। हाम्रो त झन् दाँतमा धागो झुन्डिएको हुन्थ्यो अनि रगत आइरहन्थ्यो, डाँडा डाँडामा भाग्थ्यौँ कि दाँत फाल्ने भन्दाखेरि। अनि सायद भाइलाई पनि त्यस्तै डर लागिरहेको थियो होला। यो सबैको सिचुएसन नै यस्तै हुन्छ कि सानोमा दाँत फाल्ने उमेरमा सबैलाई डर लाग्छ। अनि लास्टमा चाहिँ बल्ल बल्ल धागो बाँध्न दियो। अनि अनुहार बिगारेर रुला झैँ गरिरहेको थियो कि आँसु मात्र झर्न सकिरहेको थिएन यसको चाहिँ। अनि मम्मीले त्यही पनि फकाइ फकाइ त्यहाँ डराएर मम्मी मम्मी भन्दै मम्मीलाई समातिरहेको थियो। अनि पहिला पनि यस्तै गरी गरी 2-3 वटा दाँत फालेको थियो नि भर्खरै, अनि अहिले पनि त्यस्तै गरिरहेछ। यसरी दाँतमा धागो झुन्डाएर बसिरहेछ, फाल्नै दिन्न। अनि बुवा आउनुभयो, अनि आइज म फालिदिन्छु भनेको त झन् डरले मम्मीले फालिदिनुहुन्छ मम्मीले भन्दै मम्मीको अगाडि लुक्न गइरहेको थियो। मम्मीले फेरि मुटुमाथि ढुङ्गा राखेर अब त्यहाँ डोरी बाँध्दै हुनुहुन्छ कि बाबु डरले मुटु ढुक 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 गरिरहेछ अरे उसको। अनि मम्मीले पनि आफ्नो छोराछोरीलाई त्यस्तै देख्दाखेरि अब डर त लागिहाल्छ, त्यही पनि अब फाल्नै पर्यो। अनि आँ गर भन्दाखेरि आँ गर्नै नमान्ने, अनि आँ गर्दाखेरि च्वाट्ट लागेर चाहिँ गयो। गइसकेपछि आनन्द भयो। अनि हेर्दाखेरि चाहिँ अब गइसकेछ दाँत, रगत आइरहेको थियो। अनि दाँत चाहिँ यस्तो थियो है, मुसाको दाँत जस्तो सानो सानो छ कि यसको दाँत। अनि यो फेरि दाँत फालेको खुसीमा रुँदैछ। अनि मम्मीले मुख पखाल्नको लागि पानी दिनुभयो। अनि यो चाहिँ खुसीले रोएको है साथीहरू, दुखीले होइन, यो चाहिँ दाँत फाल्यो भनेर हस्किँदै रोइरहेछ कि। अनि पानीले पखाल्दैछ। अनि भयो भयो नर, अब केही पनि हुन्न, दाँत गइसक्यो, बरु आँ गर भनेको चाहिँ आँ गर्यो। अनि आँ गर्दा चाहिँ दाँत गइसकेछ। अनि मैले चाहिँ गुड यस्तै हुनुपर्छ मेरो भाइ भएर भने।